नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म विनिता थापा। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स। मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्चको परमादेश। मधेसमा मुख्यमन्त्री गुमाउँदै एमाले। कंग्रेसमा 1.5 महिना लामो रस्ता कस्केपछि महाधिवेशनको मिति टुङ्गियो। पुस 26 देखि पार्टीको 15औं महाधिवेशन गर्ने सर्वसम्मत निर्णय। आगामी चुनाव लक्षित आफू खुसी उम्मेद्वारी घोषणा गरेको प्रति रास्वपाको आपत्ति। पार्टीको नियमअनुसार चल्न नेता तथा कार्यकर्तालाई आग्रह। बढ्दो तनावको बीच अमेरिकी राष्ट्रपति ट्रम्प र भेनेजुएलाका राष्ट्रपति मदुरो बीच फोन वार्ता। अमेरिकाले आक्रमण तयारी गरिरहेको काराकासको आरोप। र नेपाल प्रिमियर लिग एनपीएलमा आज दुई खेल हुँदै पहिलो खेलमा जनकपुर र चितवन तथा दोस्रो खेलमा पोखरा र कर्णाली भिड्दै। ग्लोबल न्युज अब विस्तारमा। मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्च अदालतले परमादेश जारी गरेको छ। न्यायाधीश द्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको पूर्ण इजलासले 24 घण्टाभित्र विश्वासको मत लिन परमादेश जारी गरेको हो। नेपालको संविधानको धारा 168(2) बमोजिम मुख्यमन्त्री नियुक्त हुनुपर्नेमा तत्कालीन प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले 168(3) बमोजिम मधेस प्रदेश सभाका सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता यादवलाई मुख्यमन्त्रीमा नियुक्त गरेकी थिइन्। सोही नियुक्ति विरुद्ध निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनल, नेपाली कंग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादव सहित 73 जना सांसदहरूले दायर गरेको रिटमा सर्वोच्चले परमादेश जारी गरेको हो। मुख्यमन्त्री यादवले विश्वासको मत पाए यही सरकारले निरन्तरता पाउनेछ, तर उनले विश्वासको मत पाउन नसके नेपालको संविधानको धारा 168(2) अनुसार सरकार गठनको काम कारबाही अघि बढाउन प्रदेश प्रमुख सहितका नाममा परमादेश जारी भएको हो। एमालेबाट नियुक्त भएका मुख्यमन्त्री यादवलाई 24 घण्टाभित्र प्रदेशसभामा विश्वासको मत लिन सर्वोच्चले परमादेश दिएपछि पुनः अर्को सरकार गठनतर्फ राजनीतिक बाटो मोडिएको छ। यो अवधिमा आवश्यक बहुमत पुर्याउन नसक्ने करिब निश्चित छ। एमाले बाहेक सबै दल विपक्षीमा कित्तामा उभिएर उनको नियुक्तिमाथि नै प्रश्न उठाइरहेका छन्। उनीहरूले प्रदेशसभामा विश्वासको मत दिने स्थिति छैन, त्यसैले आजैबाट मधेसमा अर्को सरकार निर्माणको प्रक्रिया अघि बढ्ने देखिएको छ। यसका लागि एमाले बाहेकका दलले तयारी थालेका छन्। 1.5 महिना लामो रक्षा कस्किएपछि नेपाली कंग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर देखिएको विवाद समाधान भएको छ। संस्थापन र इतर समूहबीच महाधिवेशनको विषयलाई लिएर सहमति जुट्न नसक्दा केन्द्रीय कमिटिको अन्तिम तथा निर्णायक बैठक समेत पटक पटक स्थगित हुँदै आएको थियो। तर सोमबार बसेको केन्द्रीय समितिको बैठकबाट भने सर्वसम्मत रूपमा पुस 26 गतेदेखि 28 गतेसम्म पार्टीको 15औं नियमित महाधिवेशन गर्ने निर्णयसँगै कार्यतालिका ल्याइएपछि विवाद समाधान भएको हो। एक रिपोर्ट।
विघटित संसदको सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस केही समय अघिदेखि आन्तरिक विवादमा पर्दै गएको अवस्था थियो। विशेष गरी चाहिँ 15औं महाधिवेशन चुनाव अघि या पछि गर्ने भन्ने विषयमा संस्थापन र इतर पक्ष बीचको ताना खिचाका बीच जुन समस्या देखा परेको थियो त्यो समस्या लामो समयदेखि अल्झिरह्यो। त्यस बीचमा गुटगट भेला समेत तीव्र बनेको थियो। संस्थापनले आफ्नै कुरा राखिरहेका थिए भने त्यसै गरी इतर पक्षले पनि आफ्नै कुरा राखिरहेका थिए। उनीहरूले चाहिँ अब नियमित महाधिवेशन चुनाव अघि नै गर्नुपर्छ भन्दै गरेर आजको बैठकमा पनि नियमित महाधिवेशन मङ्सिर अथवा पुसमै गरिसक्नुपर्ने भन्ने सहमति जुटेको नेपाली काङ्ग्रेसका नेताहरूले बताएका छन्।
केन्द्रीय समितिको बैठक समापन भएको छ। केही समय अगाडिदेखि सञ्चालित केन्द्रीय समितिको बैठक सम्पन्न भयो र मूलत आजको केन्द्रीय समितिको बैठकले लामो छलफलपछि नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनको सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेको छ। नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन 2082 पौष 26, 27 र 28 गते हुने गरी न्याय बमोजिमको कार्यतालिका निर्णयार्थ केन्द्रीय समितिमा पेश भयो र त्यो अनुमोदन सर्वसम्मतिबाट अनुमोदन भएको छ।
विशेष गरी चाहिँ समयको अपर्याप्ततालाई चाहिँ मध्यनजर गर्दै जुन संस्थापन पक्षले चुनाव अघि कुनै पनि हालतमा महाधिवेशन सम्पन्न गर्न सकिँदैन भनेर जुन तर्क गर्दै आइरहेको थियो, अन्ततः त्यो तर्क पनि तर्कहीनमा परिणत भएको छ। किनभने त्यही सर्वसम्मतकै आधारमा, त्यही संस्थापन पक्षकै सहमतिमा सर्वसम्मत रूपमा जुन निर्णय गरिएको छ चुनाव अघि नै महाधिवेशन गर्ने भनेर, त्यसले चाहिँ एक प्रकारको महाधिवेशनमा पनि एउटा संस्थापन पक्षले चाहिँ महाधिवेशनलाई पछि पो ढकल्न खोजेको प्रयास गरेको अथवा त्यो रणनीति लिएको भन्ने पनि एक प्रकारको शङ्का गर्ने त्यहाँ ठाउँ उब्जिएको छ। अन्ततः नेपाली काङ्ग्रेसले आफ्नो 15औं महाधिवेशन यही पुसको 27 गतेदेखि 29 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। विशेष गरी सोमबार बसेको केन्द्रीय कमिटिको अन्तिम तथा निर्णायक बैठकबाट सर्वसम्मत रूपमा उक्त निर्णय गरेको पार्टीका प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महतले जानकारी गराइसकेका छन्। र यस्तो अवस्थामा चाहिँ विशेष गरी चाहिँ पार्टीभित्र जुन प्रकारको असहमति देखिएको थियो महाधिवेशनको मितिलाई लिएर, विशेष गरी चुनाव अघि वा पछि गर्ने भन्ने विषयको मा टुङ्गोमा पुग्न नसकेको अवस्थामा चाहिँ अब लामो समयको छलफल अन्तर्क्रियापछि चाहिँ यो निष्कर्षमा काङ्ग्रेस पुग्न समर्थ भएको र विशेष गरी चाहिँ यो निर्णयसम्म आइपुग्दाखेरि चाहिँ निवर्तमान सभापति शेरबहादुर देउवाको एकदम सक्रिय तथा महत्त्वपूर्ण भूमिका रहेको भनेर नेताहरूले समेत स्वीकार गरिसकेका छन्। र यस्तो अवस्थामा चाहिँ अहिलेका कार्यवाहक सभापति जो छन् पूर्णबहादुर खड्का, तिनको के नेतृत्वमा साँच्चै प्रश्न चिन्ह खडा भएको हो त भन्ने प्रश्नमा समेत नेताहरूले चाहिँ एउटा जीवन्त पार्टी भएकाले अथवा एउटा देशकै ऐतिहासिक तथा ठुलो पार्टी भएकाले पनि लामो समयको अन्तर्क्रिया छलफलपछि मात्र समस्या समाधान गर्ने भएकाले पनि समय लागेको भन्ने कुरा स्वीकार उक्ति गरेको अवस्था छ। क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, सानेपा, काठमाडौँ।
नेपालमा दर्ता नभएका मेटा लगायत सामाजिक सञ्जाल बन्द पूर्ण गर्नुपर्ने एमाले उपमहासचिव गुरुङले जोड दिएका छन्। दर्ताका लागि समय दिए पनि नटेरेपछि बन्द गरिदिएको उनको दावी थियो। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले नेपालमा दर्ता नभएका मेटा लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताएका छन्। प्रेस चौतारी नेपालले सोमबार आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व सञ्चार मन्त्री समेत रहेका गुरुङले नेपालमा व्यवसाय गर्ने सबैले नेपालको कानुन मान्नुपर्ने भन्दै दर्ता नभएका मेटा लगायतका सामाजिक सञ्जाल फेरि बन्द गर्नुपर्ने बताएका हुन्। उपमहासचिव गुरुङले विशेष परिस्थितिका कारण नियमनमा नरहेका सामाजिक सञ्जालहरूलाई हाल खुला गरे पनि कुनै न कुनै दिन अवश्य बन्द हुने दावी गरेका छन्। नेपालमा साना व्यवसाय गर्ने कम्पनी दर्ता गर्नुपर्ने तर अर्बौंको कारोबार गर्ने सामाजिक सञ्जाल दर्ता नहुने भन्ने नहुने उनको भनाइ छ। आफूले पटक पटक प्रयास गर्दा पनि ती कम्पनीले नेपाल सानो देश भनेर हेपेको र दर्ता गर्नका लागि 13 महिनाको समय दिए पनि उनीहरूले नटेरेपछि नियमन गर्नका लागि आफूले बन्द गरेको दावी समेत गरेका थिए। गुरुङ सञ्चार मन्त्री भएको बेलामा नेपालमा दर्ता नभएका सामाजिक सञ्जालहरू बन्द गरिएको थियो, तर जेनजी आन्दोलनका कारण फेरि ती सञ्जालहरू खुल्ला भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विभिन्न तहका नेता तथा सदस्यहरूले आगामी प्रतिनिधि सभा निर्वाचनमा आफू खुसी उम्मेदवारी घोषणा गरेको प्रति आपत्ति जनाएको छ। पार्टीबाट प्रतिनिधि सभा सदस्यमा उम्मेदवारीको छनौट पार्टीले पारित गरेको आधिकारिक रूपरेखा र विधि अनुसार मात्र हुने स्पष्ट नीति रहेकोले आफू खुसी अभिव्यक्ति नदिन पार्टीले आग्रह गरेको हो। एक विज्ञप्ति जारी गर्दै रासोपाले पार्टी नीति अनुरूप रूपन्देही क्षेत्र नम्बर 3 का लागि मात्र उम्मेद्वार औपचारिक रूपमा चयन भएको जनाएको छ। यसबाहेक अन्य कुनै पनि प्रतिनिधि सभा निर्वाचन क्षेत्रका लागि हालसम्म पार्टीको तर्फबाट उम्मेद्वार टुङ्गो नलागेको रासोपाले स्पष्ट पारेको छ। पार्टीको आधिकारिक निर्णय नभइसकेको अवस्थामा कुनै पनि निर्वाचन क्षेत्रको उम्मेद्वार सम्बन्धी भ्रामक, अपुष्ट वा अफवाह फैलिने खालका वक्तव्य, प्रचार प्रसार वा गतिविधि नगर्न नगराउन सम्पूर्ण नेता, सदस्य, संरचना तथा शुभेच्छुकहरूमा विज्ञप्ति मार्फत अनुरोध गरिएको छ।
उम्मेद्वार छनौट प्रक्रियाप्रति पूर्ण विश्वास राखी पार्टी अनुशासन, सामूहिक निर्णय र स्वस्थ राजनीतिक संस्कारको सम्मान गर्दै अघि बढ्न पनि अपिल गरिएको छ। ग्लोबल न्युजमा एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न गराउन कम्मर कसेर लाग्न निर्देशन दिएका छन्। समानुपातिक निर्वाचन प्रणाली केही जटिल भए पनि विगतका काम गरेका व्यक्तिहरूबाट सुझाव लिएर काम गर्न सके कठिन नहुने प्रमुख आयुक्त भण्डारीको भनाइ थियो। निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा कुनै पनि झन्झट नमानिकन सूत्र अनुसार अघि बढ्न आग्रह गर्दै भण्डारीले संवैधानिक व्यवस्था बमोजिम नेपालमा दुईवटा निर्वाचन प्रणाली रहेको बताए। आयोगमा समानुपातिक निर्वाचन प्रणालीका लागि सोमबारदेखि निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको र अब समानुपातिक निर्वाचन प्रक्रियाका कामहरू सुरु हुने उनले जानकारी दिए। सरकारले आगामी फागुन 21 गतेलाई प्रतिनिधि सभा सदस्यका लागि निर्वाचनको मिति तोकेपछि आयोग पनि सोही अनुसारको तयारीमा जुटेको छ। जेनजी आन्दोलनपछि बनेको सरकारको काम हेर्दा समग्रमा मिश्रित देखिन्छ। कतै सकारात्मक त कतै चुनौतीपूर्ण, बिग्रिएको अवस्थाबाट सुधारतर्फ जान खोजेको तर अझै पर्याप्त काम बाँकी रहेको अवस्था देखिन्छ। आन्दोलनले देशभर तीव्र असन्तोष, युवाको रोष, राजनीतिक नेतृत्वप्रति अविश्वास र सुशासनप्रतिको बलियो माग उजागर गरिदिएको छ। यस्तैमा आफू पदीय जिम्मेवारीमा रहँदा केही गर्न नसकेका राजनीतिक दलका नेताहरू समेत वर्तमान सरकारको कामप्रति आलोचना नै गरिरहेका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनको बलमा बनेको सरकारले गरिरहेको कामलाई हेर्ने हो भने कतै सकारात्मक कतै चुनौतीपूर्ण अवस्थासँगै बिग्रिएको अवस्थाबाट सुधारतर्फ जान खोजेको देखिए पनि पर्याप्त काम गर्न भने अझै बाँकी रहेको अवस्था छ। राजनीतिक नेतृत्वप्रतिको अविश्वासपछि देशभर उठेको आन्दोलन तीव्र असन्तोष, युवाहरूको रोष र सुशासनप्रतिको बलियो माग उजागर गरिदिएको थियो। सोही अवस्थाबाट गठन भएको सरकारले पहिलो चरणमा आन्दोलनका मूल सन्देशलाई स्वीकार गरी सुशासन, पारदर्शिता, जवाफदेहिता र समान अवसरलाई प्राथमिकतामा राख्ने घोषणा गरेको थियो। प्रधानमन्त्री सुशीला कार्कीले देशलाई नयाँ बाटोमा लैजाने प्रतिबद्धता जनाउँदै युवा, महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू तथा सबै वञ्चित समूहको आवाज सुन्ने र सम्बोधन गर्ने बारम्बार दोहोर्याएको भए पनि व्यवहारमा भने नदेखिएको जेनजी युवाहरूले गुनासो गरिरहेका छन्। तर यस्तैमा आफू पदमा रहँदा माखो नमारेका राजनीतिक दलका नेताहरू पनि सरकारले केही गर्न नसकेको भन्दै आलोचना नै गरिरहेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारको कार्यकाल 6 महिनाका लागि रहेको छ, तर 3 महिना बितिसक्दा पनि सोचे अनुसारको काम गर्न नसकेको र विगतका सरकार जस्तै भाषणमै सीमित रहेको राजनीतिक विश्लेषकहरूको टिप्पणी रहेको छ।
गर्लान् भन्ने आश चाहिँ केमा थियो भन्नाले पनि भ्रष्टाचारको नियन्त्रणमा हात हाल्लान् भनेको हात हालेनन्। त्यस हुनाले यो जुन गर्नुपर्ने काम नगरेको हुनाले र यो चाहिँ मात्रै यो रेगुलर काममा मात्रै अल्झेको हुनाले, यो सरकार बनाउनुको औचित्य नै रहेन, औचित्य नै भएन। त्यस हुनाले यो सरकार सुरुबाटै असफल भयो।
भ्रष्टाचार नियन्त्रणमा सरकारले ठूलो शब्द बोले पनि व्यवहारमा ठूलो परिवर्तन देखिएको छैन भन्ने आलोचना पनि तीव्र छ। घुसखोरी, दण्डहीनता, सरकारी निर्णय प्रक्रियामा पारदर्शिताको कमी जस्ता पुरानै समस्या जस्ताको तस्तै देखिँदा जेनजी आन्दोलनको बलिदान खेर जाने हो कि भन्ने चिन्ता धेरैमा जन्मिएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीका नेता विरोध खतिवड़ाले सरकार गठन भएको धेरै समय नभए पनि सरकारले सुरुवाती काम नै सुस्त देखिएको भन्दै यो सरकार अन्य काममा भन्दा पनि निर्वाचनको काममा मात्रै केन्द्रित भएको बताए।
पार्टीहरूको भनेको योजनाबद्ध हुन्छ। जस्तो अहिले इलेक्सन आउँदैछ, जित्यो भने म सरकार बनाउँछु, यसलाई प्रधानमन्त्री बनाउँछु, यसलाई मन्त्री बनाउँछु, यो क्षेत्रमा यो काम गर्ने योजना हुन्छ। तर उहाँहरू त अपरझट रूपबाट चाहिँ नि 24 गते रातिबाट बल्ल ए मलाई पनि खोज्दैछन् रे भनेर थाहा पाएर हुनुभएको। त्यस कारणले चाहिँ यो 2 महिनामा जुन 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 गतिमा काम इलेक्सनको प्रयोजनको लागि काम भइरहेको छ त्यो सन्तोषजनक छ। तर त्यो 23 र 24 को आन्दोलनमा भएका बदमासीहरूलाई कारवाही गर्न पर्ने कुराहरूको हकमा चाहिँ उहाँहरूको काम अलिकति सुस्त भयो भनेर मैले मात्रै होइन, हिजो आन्दोलनमा सामेल हुने जेनजी समूहहरूले पनि भनिरहेछन्।
देश आर्थिक दबाव, राजनीतिक अस्थिरता र संस्थागत दुर्लभता जस्ता समस्याबाट गुज्रिरहेको बेला सरकारले प्रभावकारी नीति कार्यान्वयन गर्न नसकेको, ठोस सुधार गति सुस्त रहेको र प्रशासनिक क्षेत्रमा नयाँ सोच पुर्याउन चुनौती महसुस भइरहेको पनि देखिन्छ। वास्तविक परिवर्तन ल्याउन सरकारले अझै धेरै कडा, स्पष्ट र नतिजामुखी कदम चाल्नुपर्ने आवश्यक देखिन्छ। जनताको आशा उच्च छ भने त्यसलाई पूरा गर्ने चुनौती झनै ठूलो देखिन्छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
सहकारीमा जम्मा गरेको बचत फिर्ता पाउनुपर्ने रकम हिनामिना गर्नेलाई कारवाहीको मागसहित मङ्सिर 5 गतेदेखि प्रदर्शनमा आएका सहकारी पीडितहरूले प्रदर्शनलाई निरन्तरता दिएका छन्। आन्दोलनमा सहभागी बनेपामा रहेको पशुपति सहकारी पीडित राजकुमार ढकालले छोराछोरी पढाउनका लागि राखेको 18 लाख रुपैयाँ फिर्ता पाउन नसकेको गुनासो गरे। विगत 3 वर्षदेखि सहकारीका सञ्चालकहरू फरार भएपछि आफूहरूले रत्न पार्कमा 108 दिन, तिनकुनेमा 63 दिन आन्दोलन गरे पनि कुनै सुनवाई नभएको बताए। हाल बुद्धनगरमा मङ्सिर 5 गतेदेखि आन्दोलन भइरहेको भए पनि सरकारले आफूहरूको माग पूरा नगरेको बताए। कतिपय सहकारी पीडितहरू डिप्रेसनको शिकारमा समेत बनेको भन्दै सरकारले चाहेमा सहकारी पीडितको रकम फिर्ता गर्न सक्ने उनको भनाइ थियो। आफू पनि डिप्रेसनको शिकार भएर औषधि सेवन गरिरहेको बताउँदै जेनजी आन्दोलनपछि बनेको नागरिक सरकारले समेत आफूहरूको समस्या नसुनेको प्रति आक्रोश व्यक्त गरे। प्रदर्शनमा सहभागीहरूले सहकारी पीडितलाई न्याय दे, बचतकर्ताको सम्पूर्ण बचत फिर्ता गर्ने जिम्मेवारी सरकारको हो, भ्रष्टाचार मुक्त नेपाल निर्माण गरौँ, सम्पूर्ण पीडितहरूको बचत फिर्ताको जिम्मा सरकारले लिनुपर्छ, सरकार समस्याग्रस्तमा राजनीतिक नियुक्तिको आवरणमा दलाली गर्ने कर्मचारीलाई कारवाही खोइ लगायतका नारा लेखिएको प्लेकार्ड बोकेका थिए। अब इकोनोमिक न्युज। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा विप्रेषण आप्रवाहमा 35.4% वृद्धि देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको विवरण अनुसार यो अवधिमा 5 खर्ब 53 अर्ब 31 करोड रुपैयाँ बराबरको विप्रेषण स्वदेश भित्रिएको हो। यही समीक्षा अवधिमा कुल वस्तु व्यापार घाटा भने 12.2% वृद्धि भएर 3 खर्ब 95 अर्ब 30 करोड रुपैयाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो आप्रवाह 11.9% वृद्धि भई 4 खर्ब 8 अर्ब 77 करोड रुपैयाँ रहेको थियो। चालु आर्थिक वर्षको पहिलो महिना अर्थात् गत श्रावणमा विप्रेषण आप्रवाह 29.9% वृद्धि भई 1 खर्ब 77 अर्ब 41 करोड रुपैयाँ बराबर पुगेको थियो। यस्तै भदौ महिनामा विप्रेषण आप्रवाह 33.1% वृद्धि भई 3 खर्ब 52 अर्ब 8 करोड रुपैयाँ पुगेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा चालु खाता 2 खर्ब 37 अर्ब 59 करोड र शोधनान्तर 2 खर्ब 64 अर्ब 3 करोड रुपैयाँले बचतमा छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा चालु खाता 1 खर्ब 15 अर्ब 66 करोड रुपैयाँ र शोधनान्तर 1 खर्ब 84 अर्ब 99 करोड रुपैयाँले बचतमा थियो। यसैगरी चालु आर्थिक वर्षको पहिलो 3 महिनामा कुल वस्तु निर्यात 89.6% वृद्धि भई 72 अर्ब 78 करोड रुपैयाँ कायम भएको छ। यो अवधिमा वस्तु आयात 19.8% वृद्धि भई 4 खर्ब 68 अर्ब 8 करोड रुपैयाँ कायम भएको छ। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोबीच टेलिफोन संवाद भएको छ।
अमेरिका र भेनेजुएला बीच बढ्दो तनावको बीचमा अमेरिकी राष्ट्रपति ट्रम्पले हालै भेनेजुएलाका राष्ट्रपति मदुरोसँग गरेको फोन वार्तालाई पुष्टि गरेका हुन्। उनले उक्त संवादको परिणामबारे स्पष्ट केही भन्न नसक्ने बताउँदै एउटा फोन कल मात्र रहेको टिप्पणी गरेका छन्। तर काराकासले भने अमेरिकाले सम्भावित आक्रमणको तयारी गरिरहेको भन्दै कडा निन्दा गरेको छ। अमेरिकाले क्यारेबियन क्षेत्रमा सैन्य उपस्थिति बढाएको, मदुरोसँग जोडिएको कथित कन्ट्रोल अफ the सनलाई आतंकवादी समूहको घोषणाको चेतावनी दिएको र भेनेजुएलाको हवाई क्षेत्र बन्द हुन सक्ने संकेत दिएको कारण वातावरण झनै चर्किएको छ। वासिङटनले भने आफ्नो सैन्य तैनातीको मुख्य उद्देश्य लागु औषधि तस्करी रोकथाम भएको दावी गर्दै आएको छ। तर काराकसले यसलाई शासन परिवर्तनको पूर्व तयारीका रूपमा व्याख्या गर्दै आएको छ। अमेरिकी मिडियाहरूले हालै ट्रम्प मदुरोबीच सम्भावित भेटबारे छलफल भएको र मदुरोले पद त्याग गरेका सम्भावित माफीका शर्तहरू पनि उठेको बताएका थिए। अमेरिकी सिनेटर मार्क बेनी मोलिनले समेत मदुरोलाई देश छाडेर रुस वा अन्य स्थानमा बसाई सर्न सक्ने विकल्प प्रस्ताव गरिएको जानकारी दिएका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफले विरोध प्रदर्शन गर्नुअघि इस्लामाबाद र रावलपिण्डीमा धारा 144 लागू गरिएको छ। दुवै शहरका प्रशासनले धारा 144ले कुनै पनि प्रकारको विरोध वा भेलालाई निषेध गरेको बताएका हुन्। पीटीआईका सबै सांसदहरूले मंगलबार इस्लामाबाद उच्च अदालत र अदियाल जेल बाहिर शान्तिपूर्ण विरोध प्रदर्शन गर्न आह्वान गरेका छन्। खैबर पख्तुनख्वाका मुख्यमन्त्री सोहेल आफ्रिदीले आइतबारैका लागि विरोध प्रदर्शन गर्ने घोषणा गरेका थिए। त्यस क्रममा उनले विरोध प्रदर्शनमा विधानसभा सदस्यहरूले मात्र भाग लिने र कुनै कार्यकर्ता संलग्न नहुने बताएका थिए। सोहेल अफ्रिदीका अनुसार इस्लामाबादमा उच्च अदालत बाहिर विरोध प्रदर्शनको उद्देश्य इमरान खान र उनकी श्रीमती बुशरा बीबी विरुद्ध दायर गरिएको मुद्दाको द्रुत सुनवाईका लागि दबाब दिनु हो। पूर्व प्रधानमन्त्री इमरान खान 2 वर्ष भन्दा बढी समयदेखि रावलपिण्डीको अदियाला जेलमा छन्। उनलाई अदालतले 19 करोड पाउन्डको भ्रष्टाचार मुद्दामा सजाय सुनाएको छ। दक्षिण तथा दक्षिण पूर्वी एसियाका विभिन्न देशहरूमा इन्डोनेसिया, श्रीलङ्का, थाइल्यान्ड र मलेसियाकामा आएको विनाशकारी बाढी पहिरोले 1150 भन्दा धेरैको ज्यान गएको छ। बाढी र पहिरोमा परेर ती देशहरूमा हजारौं नागरिक घाइते भएका छन् भने धेरै अझै बेपत्ता भएका छन्। इन्डोनेसियाको सुमात्रा, श्रीलङ्का, थाइल्यान्ड र मलेसियामा लगातार वर्षा र चक्रवातका कारण बाढी पहिरोमा परेर लाखौं मानिस विस्थापित भएका छन्। इन्डोनेसियामा मात्रै अहिलेसम्म ज्यान गुमाउनेको संख्या 600 नाघेको छ। श्रीलङ्कामा 350 जना, थाइल्यान्डमा 176 जना र मलेसियामा 3 जनाको ज्यान गएको छ। इन्डोनेसिया र श्रीलङ्का दुवै देशले सेना परिचालन गरी उद्धार तथा राहत कार्य भइरहेको जनाएको छ। धेरै ठाउँमा सडक अवरुद्ध भएको छ भने विद्युत तथा सञ्चार अवरुद्ध हुँदा हवाई तथा डुङ्गा मार्फत आपतकालीन सामग्री पुर्याइएको छ। श्रीलङ्कामा झनै 11 लाख मानिस प्रभावित भएको उल्लेख छ। अब स्पोर्ट्स न्युज। दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज दुई खेल हुँदैछन्। सोमबार विश्राम दिएको प्रतियोगितामा आज दुई खेल हुन लागेको हो। आजको पहिलो खेलमा जनकपुर र चितवनले प्रतिस्पर्धा गर्दैछन्। पहिलो खेल मध्याह्न 11:45 बजे सुरु हुनेछ। दोस्रो खेल पोखरा र कर्णाली अपराह्न 4 बजे भेट्नेछन्। साबिक विजेता जनकपुर यो सिजनमा खाता खोल्न सङ्घर्ष गरिरहेको छ। 4 खेलमा जितविहीन जनकपुरका लागि सान्त्वना जितको खाँचो छ। 4 अङ्क जोडेको चितवन भने जनकपुरलाई हराउँदै प्लेअफ पुग्ने लक्ष्यका साथ मैदानमा हुनेछ। दोस्रो खेलमा पोखरा र कर्णाली यक्स भिड्दैछन्। दुवै टिम सङ्घर्ष गरिरहेका छन्। तालिकामा पोखरा र कर्णालीको 2-2 अङ्क मात्र छ। कर्णालीले 5 खेल खेलिसकेको छ भने पोखराले 4 खेल मात्र खेलेको छ। यी दुई टिम समेत तालिकामा सङ्घर्ष गरिरहेका छन्।
19 खेल सकिँदा अङ्क तालिका भने रोचक बनेको छ। अङ्क तालिकामा अपराजित सुदूरपश्चिम 10 अङ्कसहित प्लेअफमा पुगिसकेको छ। एक खेल मात्र खेल्न बाँकी रहेको काठमाडौँले 2 खेल गुमाएर 8 अङ्क बनाएको छ। 5 खेलमा 1 खेल गुमाएको विराटनगरको समेत सम्मान 8 अङ्क रहेको छ। चितवन र लुम्बिनीको समान 4 अङ्क छ। लुम्बिनीले 5 खेल खेलिसकेको छ भने चितवनले 4 खेल मात्र खेलेको छ। रनरेटका आधारमा चितवन चौथो स्थानमा छ भने लुम्बिनी पाँचौं स्थानमा छ। कर्णाली र पोखराको 2-2 अङ्क छ। तालिकामा कर्णाली छैठौं र पोखरा सातौं स्थानमा छन् भने पुच्छरमा रहेको जनकपुर अङ्कविहीन रहेको छ। प्रतियोगिता यही मङ्सिर 27 गतेसम्म चल्नेछ। अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबलमा आज नेपाली राष्ट्रिय महिला फुटबल टोलीले नयाँ प्रतिद्वन्द्वी चाइनिज ताइपेसँग खेल्दैछ। नेपाल र चाइनिज ताइपे अन्तर्राष्ट्रिय मञ्चमा पहिलो पटक आम्ने सामने हुँदैछ। इन्डोनेसियाको रङ्गशालामा हुने खेल नेपाली समयअनुसार साँझ 6:15 बजेबाट सुरु हुनेछ। फिफा वरीयतामा नेपाल भन्दा 45 स्थान माथि रहेको चाइनिज ताइपेनले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण श्रृङ्खलाको पहिलो खेलमा इन्डोनेसियालाई 5-0 हराएको थियो। नेपालले भने आफूभन्दा कम वरीयताको इन्डोनेसियासँग 2-1 को अनपेक्षित पराजय बेहोरेको थियो। श्रृङ्खलाको उपाधि जित्न चाइनिज ताइपेलाई नेपाल विरुद्ध बराबरको नतिजा पर्याप्त हुनेछ। चाइनिज ताइपे विरुद्धको खेललाई खेलाडी मूल्याङ्कन गर्ने अवसरका रूपमा लिएको छ। ठूलो टोली विरुद्ध खेल्दा युवा खेलाडीहरूको प्रदर्शनलाई मूल्याङ्कन गर्न सकिनेछ। मैत्रीपूर्ण खेललाई आउँदो साफ च्याम्पियनसिपका लागि तयारी स्वरूप पनि हेरिएको छ। 3 पटकको पूर्व विजेता चाइनिज ताइपे अर्को वर्ष अस्ट्रेलियामा हुने एसियन कप 21औं संस्करणका लागि तयारी गरिरहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवलाई 24 घण्टाभित्र विश्वासको मत लिन सर्वोच्चको परमादेश। मधेसमा मुख्यमन्त्री गुमाउँदै एमाले। कंग्रेसमा 1.5 महिना लामो रस्का कस्कीपछि महाधिवेशनको मिति टुङ्गियो। पुस 26 देखि पार्टीको 15औं महाधिवेशन गर्ने सर्वसम्मत निर्णय। आगामी चुनाव लक्षित आफू खुसी उम्मेद्वारी घोषणा गरेको प्रति रासोपाको आपत्ति। पार्टीको नियम अनुसार चल्न नेता तथा कार्यकर्तालाई आग्रह। बढ्दो तनावको बीच अमेरिकी राष्ट्रपति ट्रम्प र भेनेजुएलाका राष्ट्रपति मदुरो बीच फोन वार्ता। अमेरिकाले आक्रमणको तयारी गरिरहेको काराकासको आरोप। र नेपाल प्रिमियर लिग एनपिएलमा आज दुई खेल हुँदै पहिलो खेलमा जनकपुर र चितवन तथा दोस्रो खेलमा पोखरा र कर्णाली भिड्दै। हस्त ग्लोबल न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाई फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।